सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म पनि यस समयमा हजुरहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि यो परमेश्वरको वचन बोल्नुभन्दा पहिला म सानो प्रार्थना गर्नेछु। परम पवित्र महान अनि दयालु जीवित परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि, यो मौकाको लागि। प्रभु, फेरि पनि तपाईँले मलाई यो वचन बोल्न तपाईँ परमेश्वरले यो मौका र यो अवसर दिनुभयो, अगुवाई गर्नुभयो, यसको लागि धन्यवाद। पवित्र आत्मा अगाडिको भागमा अनुग्रह गर्नुहोस्, सहायता अनि मद्दत दिनुहोस्, यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मैले तपाईँहरूको माझमा एउटा वचन लिएर आएको छु अनि वचनको शीर्षक छ पबित्र आत्माका वरदानहरू। पबित्र आत्माका वरदानहरू, gift of the Spirit, gift of the Spirit अथवा पबित्र आत्माका वरदानहरू। आज प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज म तपाईँहरूलाई वरदानहरूको बारेमा बताउन चाहन्छु, वरदानहरूको बारेमा बताउन चाहन्छु। तपाईँहरूले यदि यो वचन ध्यान दिएर हेर्नुभयो भने, सुन्नुभयो भने परमेश्वरले हजुरलाई आशिष दिनुहुनेछ। आउनुहोस्, हामी ढिला नगरिकन प्रभुको वचन हेर्नेछौँ। रोमीको किताब 12 अध्यायको 6 पद यसरी लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार। यहाँनिर प्रभुको वचनले रोमी 12 अध्यायको 6 पदमा परमेश्वरको वचनले हामीलाई सिकाउन खोजेको, एउटा बताउन खोजेको कुरा छ। विशेष गरी यो रोमीका मण्डलीहरूलाई पावलले लेखेको पत्र हो। परमेश्वरद्वारा पाएको प्रकाशद्वारा, परमेश्वरद्वारा पाएको अगुवाईद्वारा पावलले चाहिँ रोमीका मण्डलीका विश्वासीहरूको लागि चाहिँ यो लेखेको कुराहरू हो। अनि यहाँनिर चाहिँ पावलले के भन्दछन् भने त्यहाँका विश्वासीहरूलाई, ती मानिसहरूलाई के कुरा भन्दैछन् भने, हामीलाई परमेश्वरले जुन जुन अनुग्रह गर्नुभएको छ, हरेक मानिसलाई जुन किसिमको अनुग्रह गर्नुभएको छ, प्रत्येकले जुन जुन वरदान पाएको छ, त्यो वरदान चाहिँ हामीले परमेश्वरको महिमाको लागि अनि प्रभुको प्रशंसाको लागि चाहिँ हामी प्रयोग गर्नुपर्छ भनेर चाहिँ पावलले बताइरहेका छन्। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामीले जब दिन प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता भनी जुन स्वीकार गऱ्यौँ, पबित्र आत्मा पनि तपाईँ र म भित्र आउनुभएको छ। अनि उहाँले चाहिँ तपाईँ र म हरेकलाई चाहिँ एक न एक वरदान दिनुभएको छ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु र त्यो वरदान चाहिँ तपाईँ र मैले आफ्नो वरदान के हो त भनेर पत्ता लगाएर उहाँको महिमाको लागि चाहिँ प्रयोग गर्न जरुरत छ। आज कति मानिसहरूले चाहिँ आफ्नो वरदानलाई चाहिँ पत्ता लगाउन सकेको छैन। आज कति मानिसले आफ्नो कुन वरदान हो भन्ने कुरा पनि थाहा पाएको छैन। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँभित्रको वरदानलाई तपाईँ पत्ता लगाएर प्रयोग गर्नुहुन्छ भने नि त्यो कुराबाट चाहिँ परमेश्वरको महिमा हुन्छ, साथै तपाईँको जीवनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। त्यसकारण रोमीका मानिसहरूलाई पावलले के भनेका छन् भने चाहिँ, के भनेका छन् भन्दाखेरि, हामी हरेकलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ, हामी हरेकलाई परमेश्वरले वरदान दिनुभएको छ। त्यो वरदान खोज्ने, त्यो वरदान चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ प्रयोग गर्ने भनेर पावलले भनेका छन्। हालेलुया। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, कति मानिसहरूले चाहिँ के गरेको छ भने आफ्नो वरदानलाई थाहा पाएको छैन, आफ्नो वरदान के हो भने पत्ता लगाएको छैन। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो वरदान पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि प्रभुको पबित्र आत्माले तपाईँको हृदयमा अगुवाई गर्नुहुनेछ कि तपाईँको वरदान के हो भन्ने कुरा अनि तपाईँले त्यहाँबाट थाहा पाउनुहुनेछ। अनि मैले कति व्यक्तिहरू यसो पनि देखेको छु कि कति मानिसहरू वरदानहरू चाहिँ परमेश्वरले चाहिँ पास्टरहरूलाई, अगमवक्ताहरूलाई अनि ठुल्ठुलो पुलपिटमा उभिने व्यक्तिहरूलाई मात्र परमेश्वरले दिनुहुन्छ भन्ने कति मान्छेको सोच हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तर परमेश्वरले वरदान चाहिँ एउटा पास्टर, अगमवक्ता अनि प्रचारक, प्रेरितलाई मात्र नभएर तपाईँ र म जस्ता साधारण व्यक्तिलाई पनि परमेश्वरले दिनुहुन्छ। किन दिनुहुन्छ भने नि, तपाईँ र मलाई उहाँले अनुग्रह गर्नुभएको छ, उहाँको महिमाको लागि दिनुहुन्छ। हामी वरदानको अर्थ यो होइन कि तपाईँले पुलपिटमै गएर प्रभुको वचन प्रचार गर्नुपर्छ, पुलपिटमै गएर चङ्गाइको सेवा गर्नुपर्छ अनि धेरै भिडको सामु तपाईँको महिमा हुनुपर्छ भन्ने कुरा होइन। तर तपाईँभित्रको अनुग्रह अनुसार जुन वरदान प्रभुले तपाईँलाई दिनुभएको छ त्यो वरदान चाहिँ तपाईँ अरूको हितको लागि अथवा प्रभुको महिमाको लागि प्रयोग गर्नुहुन्छ भने परमेश्वर त्यो कुराबाट खुसी हुनुहुन्छ। म तपाईँलाई यो वचनबाट उत्साह दिन चाहन्छु, तपाईँहरूभित्र वरदान छ, तपाईँहरूभित्र अभिषेक छ, त्यो वरदान खोज्नुहोस्, प्रयोग गर्नुहोस् अनि प्रभुको महिमा गर्नुहोस्। प्रभु यसैकोबाट तपाईँको जीवनमा आशिष दिनुहुन्छ। तर कति व्यक्तिहरूले चाहिँ वरदान प्रयोग गर्न डराउँछ, ल मसँग त केही पनि छैन, म त बोल्नु त जान्दिनँ, मेरो कुरा कसले पत्याउने भनेर कति मानिसहरू आफूभित्रको वरदानलाई पनि गुम्स्याएर राखेको हुन्छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने तपाईँहरूभित्र भएको परमेश्वरको जुन वरदान छ, प्रभुको जुन अभिषेक छ, त्यो गुम्साउने होइन। त्यो चाहिँ परमेश्वरको महिमाको लागि, अरूको हित र भलाइको लागि तपाईँले प्रयोग गर्नुपर्छ। अनि मात्र प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुन्छ, अनि मात्र तपाईँको जीवनमा परमेश्वरले शान्ति आनन्द दिनुहुन्छ। त्यसै गरी हामी प्रभुको वचन हेर्नेछौँ वरदान सम्बन्धी। अर्को पद पहिलो कोरिन्थी 12 अध्यायको 4 पद, यहाँ यसरी लेखेको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। प्रियहरू, यो पत्र चाहिँ पावलले कोरिन्थीका मण्डलीलाई लेखेको पत्र हो। अनि यहाँनिर पावलले के भन्दछन् भने चाहिँ वरदानहरू चाहिँ विभिन्न किसिमका हुन्छन्, वरदानहरू विभिन्न प्रकारका हुन्छन्, तर ती वरदानहरूको चाहिँ मालिक, ती वरदानहरू चलाउने बस पवित्र आत्मा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण म तपाईँलाई के कुरा बताउन चाहन्छु भने चाहिँ प्रत्येक मानिसहरूलाई चाहिँ एउटै वरदान नहुन सक्छ, एउटै वरदान हुन पनि हुँदैन। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने तर हरेक मानिसले अलग अलग किसिम उहाँले आफ्नो इच्छा अनुग्रह अनुसारको चाहिँ वरदान दिनुहुन्छ, त्यो वरदान हामीले प्रयोग गर्नुपर्छ। तर कति मानिसहरूले के भन्दछ भने त्यहाँ कति मानिसहरूले के भन्छ भने यसको वरदान ठुलो, मेरो वरदान सानो, उसको सानो, उसको ठुलो भनेको कति कुरा हामी सुन्छौँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने हामी वरदानको आधारमा, परमेश्वरले दिनुभएको अभिषेकको आधारमा हामी कहिले पनि भेदभाव गर्नु हुँदैन। परमेश्वरले यो कुरा मन पराउनुहुन्न, तर परमेश्वरको सबै वरदान हामी आदरपूर्वक प्रयोग गर्नुपर्छ। एकअर्काको वरदानलाई हामी सम्मान गर्नुपर्छ अनि यसरी परमेश्वरको महिमा गर्नुपर्छ। किन गर्नुपर्छ भने नि पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। त्यसै गरी हामी अर्को वचन हेर्नेछौँ वरदानकै बारे। पहिलो कोरिन्थी 12 अध्यायको 7 पददेखि 11 पदसम्म यहाँ यसरी लेखेको छ, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्न, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्न, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्न, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्न, कसैलाई आश्चर्य काम गर्न, कसैलाई अगमबाणी बोल्न, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्न, कसैलाई ती भाषाहरूको अर्थ गर्न, कसैलाई आत्मा छुट्याउन। तर सबै एउटै पवित्र आत्माका कामहरू हुन्। प्रियहरू, यो कोरिन्थी 12 को 7 पददेखि 11 पदसम्म हामी हेर्दै जाँदाखेरि चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई किन दिनुहुन्छ भने नि तपाईँ र मेरो हानि नोक्सानीको लागि होइन, तपाईँ र मेरो बिगारको लागि होइन। पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई किन दिनुहुन्छ भने नि पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ र मेरो हित र भलाइको लागि, तपाईँ र मेरो आत्मिकपन वृद्धि होस् भन्नको लागि, तपाईँ र म प्रभुको घनिष्ठतामा प्रभुसँग नजिक हुनको लागि चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ वरदान दिनुहुन्छ। यानि कि तपाईँ र मेरो हानि नोक्सानीको लागि, तपाईँ र मेरो बिगारको लागि होइन, तपाईँ र मेरो भलाइको लागि, हितको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई वरदान दिनुहुन्छ। अनि यहाँ वरदानहरू चाहिँ के छन् भने कोरिन्थीको किताबमा यहाँ 12 अध्यायको 7 देखि 11 को वरदान चाहिँ के के रहेछन् भन्दाखेरि चाहिँ कसैलाई पवित्र आत्माद्वारा चाहिँ बुद्धिका कुराहरू बोल्ने, बुद्धिका कुरा भन्नाले चाहिँ परमेश्वरको वचनको गहिरो प्रकाशको कुरा बोल्ने, कसैले ज्ञानका कुराहरू, स्वर्गीय ज्ञान र बुद्धिका ज्ञानका कुराहरू बोल्ने, अनि कसैले चाहिँ अगमबाणीहरू गर्ने, अनि कसैलाई चाहिँ रोग निको पार्ने अथवा चङ्गाइको, कसैले चाहिँ आश्चर्य कामहरू गर्ने, कसैले चाहिँ अन्य भाषाहरू बोल्ने, कसैलाई अन्य भाषाको अर्थ खोलिदिने, कसैलाई आत्मा छुट्याउने। यी वरदान चाहिँ परमेश्वरले परमेश्वरले आफ्नो इच्छा अनुसार अनुग्रह गरेको व्यक्तिलाई प्रभुले दिनुहुन्छ। किन दिनुहुन्छ भने परमेश्वरको महिमाको लागि, तपाईँ र मेरो आत्मिक हित र भलाइको लागि। हामीले यो भन्नु भएन कि कसै व्यक्तिसँग चङ्गाइको वरदान छ भने चङ्गाइको वरदान मात्र ठुलो, अगमबानीको वरदान सानो होइन, आश्चर्यकर्मको ठुलो होइन, ज्ञान बुद्धिको सानो भन्नु भएन। तर हामीले चाहिँ यी सबै पवित्र आत्मा 9वटा वरदानलाई चाहिँ हामीले आदरपूर्वक इज्जतका साथ एकअर्काको आदर गर्दै प्रभुको महिमाको लागि हामी प्रयोग गर्नुपर्छ। तर वरदानको आधारमा कसैलाई पनि हामी भेदभाव गर्नु हुँदैन। किन गर्नु हुँदैन भने ती सबै वरदान चाहिँ परमेश्वरबाट आएका हुन् र तिनीहरूको मालिक पवित्र आत्मा एउटै हुनुहुन्छ। त्यसकारण चाहिँ एकअर्काको वरदानलाई, एक अर्काको अभिषेकलाई हामीले आदर गर्नुपर्छ। र हामीभित्र कुन वरदान परमेश्वरले राखिदिनु भएको छ, कुन योग्यता राखिदिनु भएको छ, त्यो कुरा चिनेर हामी अगाडि बढ्नुपर्छ। इक्जाम्पलको लागि यो आँखाले चाहिँ कति राम्रो कुरा देख्न पाउँछ, यसले त राम्रो राम्रो कुरा मात्र देख्न पाउँछ भनेर यो नाकले भन्नु हुँदैन। किन? नाकको पनि त योग्यता परमेश्वरले राखिदियो। नाकको योग्यता के हो? नाकको काम के हो? सुँघ्ने काम हो। आँखाको योग्यता के हो? सुँघ्ने देख्ने काम हो। अनि कानको योग्यता के हो? सुन्ने काम हो। जिब्रोको योग्यता के हो? स्वादहरू थाहा पाउने। हरेक अङ्गको आफ्नो आफ्नो योग्यता छ, हरेकले आफ्नो आफ्नो जिम्मा चाहिँ पुरा गर्नुपर्छ। त्यसै गरी परमेश्वरले जुन जुन व्यक्तिहरूलाई आफ्नो अनुग्रह अनुसार जुन वरदान दिनुभएको छ, कसैले पनि एकअर्कासँग नरिसाइकन, डाहा नगरिकन, आरिसा नगरिकन परमेश्वरको महिमाको लागि हामीले उहाँका वरदानहरू, अभिषेकहरू प्रयोग गर्नुपर्छ। अनि मात्र प्रभुको महिमा हुन्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। प्रभुलाई महिमा होस्। त्यसै गरी हामी वचन हेर्नेछौँ वरदानकै बारेमा। एपिसी 4 अध्यायको 11 पद र 12 पद यहाँ यसरी लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरूलाई सृजित हुन्। प्रियहरू, हामीले कोरिन्थीको किताबमा पवित्र आत्माका 9वटा वरदानको बारेमा पायौँ भने एपिसीको किताबमा सेवकाईका 5वटा वरदानहरू छन्। ती सेवकाईका 5वटा वरदान चाहिँ के छन् भने, कोही चाहिँ परमेश्वरले चाहनुहुन्थ्यो, कोही चाहिँ प्रेरितहरू, कोही प्रचारकहरू, कोही अगमवक्ताहरू, कोही पास्टरहरू, कोही शिक्षकहरू बनुन्। प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने परमेश्वरले यी पाँचवटै सेवकाईलाई प्रभुले मन पराउनुहुन्छ, किनकि पाँचवटै कुरा चाहिँ प्रभुको वरदान हुन्। परमेश्वरले एउटै व्यक्ति सबै बनेको चाहनुहुन्न, हरेकलाई आफ्नो आफ्नो अनुग्रह दिनुहुन्छ। त्यसकारण मण्डलीमा सबै पास्टर हुँदैनन्, सबै अगमवक्ता पनि हुँदैनन्, सबै प्रचारक पनि हुँदैनन्। किन हुँदैनन् भन्दाखेरि चाहिँ परमेश्वरले हरेकको आफ्नो आफ्नो ठाउँ दिनुभएको छ। अनि मानिसहरूले यो भन्नु भएन कि पास्टर ठुलो, अगमवक्ता सानो, अगमवक्ता ठुलो, पास्टर सानो भन्नु भएन, प्रेरित सानो, प्रचारक ठुलो, शिक्षक ठुलो, अनि यो ठुलो यो सानो भनेर हामीले भेदभाव गर्नु भएन। यी सबैलाई, यी पाँचैवटा कुरालाई परमेश्वरको नाममा आदर गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र प्रभुको महिमा गर्नुपर्छ। किन आदर गर्नुपर्छ भने नि यो चाहिँ परमेश्वरको वरदान हो। किन यो परमेश्वरको वरदान हो भन्दाखेरि चाहिँ प्रभुले यी सबै कुरा किन दिनुहुन्छ भने चाहिँ परमेश्वरको काम चाहिँ होस्, प्रभुको महिमा होस् र येशू ख्रीष्टको शरीर चाहिँ निर्माण होस्। येशू ख्रीष्टको शरीर भनेको चाहिँ मण्डली हो। धेरै व्यक्तिहरूले प्रभुमा विश्वास गर्नु अनि उद्धार मुक्ति पाउनु, पाप क्षमा पाउनु र प्रभुको महिमा गर्नु हो। यी सबै कुराले चाहिँ के गर्छ भने नि प्रभुको महिमा हुने काम गर्छ। त्यसकारण यो वरदान ठुलो, यो वरदान सानो भनेर कहिले पनि तपाईँहरू मैले भेदभाव गर्नु हुँदैन। किन गर्नु हुँदैन भने यो कुराबाट परमेश्वर के हुनुहुन्छ? दुखी हुनुहुन्छ। त्यसकारण म आजको वचनबाट तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँहरूभित्र वरदान छ, त्यो वरदानलाई खोज्नुहोस्, प्रयोग गर्नुहोस् अनि परमेश्वरको महिमा गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। जय मसीह, गड ब्लेस you.